विषयवस्तुमा छिर्न चाहन्छु। अहिले हाम्रो देश दुईवटा खेमामा बाँडिएको छ, एउटा राजावादीहरू छन् र अर्को गणतन्त्रवादीहरू छन्। उनीहरू दुई बिचमा एक खालको अब निकै नै रसाकसी पर्ने अथवा चाहिँ मुठभेडको अवस्थामा देखिएको छ। र यसै बिचमा हाम्रो एकजना नायिकाले के भन्नुभयो त भन्दाखेरि राजालाई सुरक्षा पन्त भन्ने जुन नायिका हुनुहुन्छ उहाँले के भन्नुभयो भने राजालाई आफै आउन चाहेको न कसैले प्रयोग गरिरहेका छन् पछाडिबाट भन्ने अभिव्यक्ति दिनुभएको छ।
सुरक्षा पन्त।
तपाईँलाई विश्वास लाग्छ उहाँले भनेको कुरामा?
उनले अब उनी एकदमै चर्चित नायिका हुन्, अभिनेत्री। उनले यही भनेको कारणले पछिल्लो समयमा यो उनलाई सामाजिक सञ्जालमा विवादमा ल्याइरहेका देखिन्छ। उनको कलाकारिताका मान्छेहरूले यस्तो राजनीतिक कुरा गर्दाखेरि विवादमा हुन्छ। जस्तो कि प्रकाश सपुतको तपाईँले हेर्नुभयो भने एकदमै चर्चित व्यक्ति, जब उनले चाहिँ केपी ओलीको सपोर्ट गरे त्यसपछि उनको फिल्म पनि फ्लप भयो, गाली पनि खाए र उनलाई चाहिँ एकदमै ठुलो चाहिँ घाटा भयो। तर उनले त गल्ती गरे होइन, मान्छे मारे होइन, भेटेर गएर सपोर्ट गरेका हुन् होइन, राजनीतिक आस्था कारणले। कुनै यस्ता राजनीतिक आस्थामा विश्वास गर्दाखेरि कलाकारिता ठुलो घाटा लाग्ने रहेछ। र उनले चाहिँ त्यही भनेकी छिन्, उहाँ आफै राजा बन्न चाहनुहुन्न, उनी चाहिँ मलाई यस्तो लाग्दैन, सरी टु से होइन, मलाई कुनै ठुलो संस्थाले उहाँलाई युज गरेको जस्तो लाग्छ भनेर उनले भने। अन्त ठुलो संस्था कुन चाहिँ हो त्यो उनले प्रश्न चाहिनन् होइन।
त्यो त उनले बताउन चाहिनन्।
ठुलो को हो त? भारत हो कि होइन, अमेरिका हो कि? त्योभन्दा ठुलो चाहिँ
यो अभिव्यक्तिले त कमजोर हाम्रो देशको के भन्दाखेरि शासन प्रणाली भनौँ अथवा चाहिँ हाम्रो प्रशासन अत्यन्तै कमजोर छ भन्ने लाग्दैन र?
एउटा कलाकारले यसरी भन्दाखेरि अब सोध्ने पनि फेरि उहाँले पनि त्यही अब कन्ट्रोभर्सी होस् भनेर सोधेको देखिन्छ। उनले त्यस्तै त्यस्तै कन्ट्रोभर्सी ल्याएर ट्रोल बनाउनलाई अब प्रकाशजीले चाहिँ ल्याउने भनेको यस्तै यस्तै कुराहरू विवाद एउटा ल्याउने र विवाद सिर्जना गर्ने र हाइलाइट गर्ने खालको उनले ल्याउँछन्।
ए ट्रोल बनाउनको निम्ति अथवा आफूलाई हाइलाइट गर्नको निम्ति यस्ता खालको अभिव्यक्ति आएछ।
त्यसमा चाहिँ उनी यो चाहिँ सुरक्षा पन्त पनि यसको शिकार भएन प्रकाशजीको होइन, उनी प्रकाशजी पत्रकार। त्यसकारण चाहिँ अब उनले अब यतिसम्म भनेन् कि अब म सुटिङ गर्दाखेरि कतिजनाले तपाईँ राजावादी हो कि तपाईँ लोकतन्त्रवादी हो भनेर अब जनता चाहिँ दुई चिरामा दुई भागमा बाँडिन खोजेको जस्तो देखिन्छ। कोही चाहिँ राजावादी होइन, अब राजावादीले के गर्छन् भने आफूलाई फेरि चाहिँ हामी चाहिँ राष्ट्रवादी, आफू राष्ट्रवादी भएर उसलाई चाहिँ अराष्ट्रवादी भनेको जस्तो देखिन्छ। त्यो त होइन नि त, कि त सबै जनता राष्ट्रवादी हुन् होइन। अब राजनीतिक आस्था भनेको सबको फरक हुनसक्छ। कोही राजावादी हुन पनि यहाँ छुट छ, कोही चाहिँ लोकतन्त्रमा विश्वास गर्न छुट छ, कोही चाहिँ होइन अरू तन्त्रमा पनि विश्वास गर्न सकिन्छ। तर अब राजालाई उनले टार्गेट गरेर उनलाई कसैले प्रयोग गरिरहेका छन्, उनी चाहिँ योभन्दा अगाडि किन चुपचाप बसे 18 वर्ष, केही बोलिनन्? नागार्जुन चाहिँ रक्सी खाएर बसे कि सुतेर बसे कि योजना बनाएर बसे कि किन बसे होइन? उनी त देश त छोडेर गएनन्, फेरि एउटा राम्रो कुरो अरू भएको त देश छोडेर गए।
होइन, पछिल्लो समय हजुर,
उनकै चाहिँ बुवा फेरि यहाँ राणाहरूले चाहिँ अप्ठ्यारो पर्दाखेरि इन्डियातिर दिल्लीतिर भागेको देखिन्छ डरले होइन।
होइन, पछिल्लो समय कलाकारहरू पनि नेता बन्न खोजे जस्तो लाग्दैन तपाईँलाई?
तर उनी चाहिँ होइन अब
उहाँहरूको त त्यो कलाकारिता हो नि।
शिक्षित कलाकारिताहरूले पनि आफ्नो बोल्ने पाउने, अभिव्यक्ति गर्न पाउने स्वतन्त्रता छ, कुनै मनमा लागेको कुराहरू भन्ने। तर उनले सभ्य भाषामा भनेकी छिन्, कुनै उशृङ्खल भाषामा, असभ्य भाषामा, अश्लील भाषामा उनले भनेकी छैनन्। उनको प्रस्तुति एकदमै क्लिन छ। तर उनले चाहिँ राज संस्थाले कसैले प्रयोग गरिरहेको छ भनेको यसलाई नै जोड्ने हो भने उहाँकै भर्सलाई गर्ने हो भने जस्तो कि राप्रपाको अध्यक्षको राजेन्द्र रिङदेल, त्यो पार्टी विधान अनुसार चल्ने हो, त्यो पार्टी अध्यक्ष अनुसार चल्ने हो।
हो हो।
तर त्यो देखिन्न। राजाले डिनरमा बोलाउँछन्, खाना खाना बोलाउँछन् र निर्देशन दिन्छन्, तिमीहरूले यसो गर, पुलिसलाई फुल देऊ, मुसुक्क हाँस भनेको यसरी एउटा पार्टीलाई चाहिँ अमुक उसमा चाहिँ लगेर चाहिँ शीतल निवासले चाहिँ एउटा चाहिँ निर्देशन दिनु खतरा हो, पर्दा पछाडि महत्त्वपूर्ण छ।
पर्दा पछाडिबाट उहाँहरूको भूमिका महत्त्वपूर्ण छ।
वा राजालाई पनि त्यसरी नै कसैले नै पर्दा पछाडि उहाँको भनाइअनुसार कुनै ठुलो उसले शक्तिले, कुनै ठुलो चाहिँ उसले चाहिँ सिकाइरहेको छ कि यसो गर, यो पार्टीलाई यसरी भन भनेपछि राजाको राजा सबैको हुनुपर्ने।
हो। अनि सरले भन्नुभयो त्यो पछाडिबाट पुस गर्ने चाहिँ को देश होला कि व्यक्ति होला?
त्यही त, अब देश पनि हुनसक्छ, उनले अब खुलाएन नि त, देश पनि हुनसक्छ, जस्तै इन्डिया पनि हुनसक्ला, चाइना हुनसक्ला, अमेरिका हुनसक्ला,
प्राय धेरै नेताहरूले त भारतलाई दोष दिन्छन् नि।
त्यही भन्छन्। को अब कोहीले रले भना, कोहीले चाहिँ केले भन्ला होइन, यहाँ धेरै कुरो भन्ने छ, तर कति कुराहरू आएका छन् होइन। तर त्यो फोर्स कुन हो भनेर उनको त्यो एउटा रहस्यमै राखिन्थ्यो उनले। र उनले त त्यो उहाँको नाति छ नि, त्यो नातिको उच्चारण पनि गर्न उहाँलाई अप्ठ्यारो भयो।
सर यो कुराले त नि ठुलो प्रश्न उठाएन।
र उनले चाहिँ यसो भने,
यो कस्तो भन्दाखेरि नेपालको हरेक प्रशासन भनौँ, सरकार भनौँ, त्यो सार्वभौम सत्ता सम्पन्न अथवा नेपाली जनताले दिएर अधिकार दिएर बनेको शक्तिलाई कुनै चाहिँ तपाईँको पतापछिबाट कुनै एउटा पात्रले अथवा कुनै एउटा देशले सबै चाहिँ तपाईँको भूमिका खेलिरहेको छ र उच्काइरहेको छ भन्न मिल्छ र सर?
हजुर हो, मिल्छ। किन मिल्छ भन्दा तपाईँले उदाहरणमा दिउँ, जस्तै भुटानलाई अहिले इन्डियाको पूर्ण उसमा निर्देशनमा भुटान चलिरहेको छ होइन। त्यसरी नै नेपाल पनि पहिला चलेको हो। यहाँको क्याबिनेटमा पनि इन्डियाका मानिसहरू आउँथे, यहाँको सैनिकहरूमा पनि इन्डियाका मानिसहरू, यहाँको स्वत चाहिँ त्यहाँको चाहिँ प्रधान सेनापति यहाँको सेनापति जस्तो भूमिकामा हुने र यहाँको सेना पनि त्यहाँको चाहिँ सेनापतिको जस्तो भूमिका महत्त्वपूर्ण स्थानमा आदर सम्मान दिने, एक अर्कालाई
होइन सर, हामी एक्लैले पनि विकास गर्न सकिन्छ र भारतको सहयोग बिना, चिनको सहयोग बिना
हो सहकारी गर्नुपर्छ। किनकि हामी
सहकार्य गर्दाखेरि अनि पछाडिबाट चाहिँ उनीहरूको भूमिका छ भन्न मिल्छ र यो आरोप होइन र?
इन्डियालाई हामीले चाहिँ जस्तै इन्डियालाई हामीले घृणा गर्नु हुँदैन, हामीले छिमेकीलाई आफै झैँ आफ्नो नेपाललाई झैँ उनीहरूको देशलाई प्रेम गर्नुपर्छ। चाइनालाई पनि हामीले त्यत्तिकै नै प्रेम गर्नुपर्छ होइन। हामी छिमेकी त साट्न सक्दैनौँ नि त। त्यो अब भोट के अरे भारतको ठाउँमा अमेरिका त हामी ल्याउन सक्दैनौँ होइन, अमेरिका त सात समुद्र पारी छ होइन।
ल्याउन सकिन्न।
त्यसकारण चाहिँ छिमेकीसँग हामीले चाहिँ भ्रातृत्व प्रेममा गाँसेर राख्नुपर्छ र छिमेकीले मलाई प्रयोग नगरोस्। जस्तै तपाईँको घरमा हौ हल्ला भयो भने अर्को छिमेकी आउँदैन, है किन हल्ला गरेको
फेरि त्यही छिमेकीले चाहिँ तपाईँको ठुलो अन्याय पनि गर्छ।
हो,
अहिले नरेन्द्र मोदी पुक्क परेर बसेका छन् अरे, नेपालको प्रधानमन्त्रीलाई welcome पनि गर्नु भएन।
किन सर?
यसले त के देखिन्छ त भन्दा असहयोग त धेरै हुँदो रहेछ होइन?
हुन्छ पक्कै नै, किनकि अब इन्डिया भनेको ठुलो अर्थतन्त्र भएको राष्ट्र हो, हामीले यो बुझ्नुपर्छ। जसको ठुलो अर्थतन्त्र र शक्तिशाली अर्थतन्त्र हुन्छ भने त्यो आफै फुलिहाल्छ। जस्तै तपाईँको इजरायल हेर्नुहोस् है, हाम्रो भन्दा पछि आएको देश, हाम्रो नेपालको बिपी विश्वेश्वर प्रसाद चाहिँ कोइरालाले चाहिँ सिग्नेचर गरिदिएको यो पनि देश हुनुपर्छ भनेर। त्यस कारण अहिले पनि नेपालीहरू त्यहाँको किसानको काम गर्नलाई, सिक्नलाई, बुझ्नलाई अहिले पनि त्यही कारणले बिपी के अरे विश्वेश्वर प्रसाद खनालले उसले चाहिँ कोइरालाले सिग्नेचर गर्दा कारण अहिले पनि त्यो हामीले चाहिँ फाइदा लिइरहेका छौँ। विभिन्न प्राकृतिक फाइदाहरू इजरायलले दिइरहेको छ। त्यो देशको अर्थतन्त्र हेर्नु भने शक्तिशाली छ। त्यहाँको प्रधानमन्त्री आउँदा भारतले रेड कार्पेट ओछ्याएको छ र त्यसमा सहमति जनाएको छ, हामीलाई चाहिँ यो गर्ने, त्यो गर्ने, उसो गर्ने, त्यसो गर्ने भनेर सहमति भएको छ। तर नेपालको छैन नि।
हो।
किन भन्दाखेरि हामी अर्थतन्त्रमा कमजोर छौँ, त्यस कारण हामी तल परेका छौँ, हामीसँग खानालाई पैसा छैन, गरिब छन्।
त्यसो भए सत्तामा नपुगुन्जेल मात्रै फल्नालाई चाहिँ यसो गरियो उसो गरियो भन्ने, सत्तामा आइसके पछाडि सबै ठिकै छ भन्ने होइन त? जो सत्तामा अहिले आउन सकेका छैनन् उनीहरूले भन्ने कुरा हो नि त।
योभन्दा पनि सर सबै होइन, सबैभन्दा चाहिँ राजा, प्रधानमन्त्री, उपराष्ट्रपति वा जो जो हाम्रो छ नि, त्योले चाहिँ अर्थतन्त्रलाई बलियो बनाउनु पर्यो।
राजालाई कसैले प्रयोग गरेको छ पछाडिबाट?
त्यहाँ आफू चाहिँ एकदमै ठुल्ठुला महलमा बस्ने, मिठो मिठो खाने, गाडीमा हिँड्ने, 10 जना 20 जना सेक्युरिटी राख्ने, जनता भोकै मर्ने होइन, यो अवस्था छ नि त अहिले।
हो हो,
अर्थतन्त्र कमजोर भएको कारणले त जनताले सरापे हो नि त, गाली गरे हो नि त।
डेफिनेटली। तर जनताले त अहिलेसम्म बुझेका छैनन् नि सर। राजा आओ देश बचाऊ भनेका छन्, राजा आइसके पछाडि कस्तो शासन छ उनको भन्ने कुरा त बुझेका छैन।
होइन, राजा आऊ देश बचाऊ भन्नु उहाँले पाउनुहुन्छ, तर राजा आएका थिए त, त्यो बेला देशलाई किन उँभो लाउन सकेनन्?
त्यो कुरा त बुझेनन्।
त्यो माओवादीहरू युद्धमा हुँदाखेरि ल्याएर फकाइ उनीहरूको जनता हो नि त, रैती हो नि त।
होइन, त्यो बेला त राजै थिए त।
उनले फकाएर ल्याएर ए तिमीहरूले के गर, यो जङ्गलमा बस्नु हुँदैन भाइ, हो तिमीहरू यता आऊ, तिमीलाई के चाहियो, ल ल ल ल ल ल भनेर मिला भइहाल्थ्यो नि त।
वीरेन्द्र थिए।
तर उनीहरूले के भन्दाखेरि हामी बन्दुकबाट नै यिनीहरूलाई ठिक पार्छौँ। उनीहरूले त्यो हुङ्कार देखायो नि त, हामी राजा हौँ, पृथ्वीनारायण नारायण शाहको हामी चाहिँ वंश हौ, हामी हार्दैनौँ, हामी यिनीहरूलाई सक्छौँ भन्दाखेरि के भयो, उनीहरू समाप्त भए। त्यस कारण चाहिँ राजाले अति बुद्धि लाउनु पर्थ्यो। यो आसेपासे वरतिर परतिर ती छन् ती खाने गर्ने पैसा गर्ने राजालाई मक्ख बनाउने हो, राजाको जय हो भन्ने, अनि बाहिर पछाडि गएपछि चाहिँ उहाँको चाहिँ विरोध गर्ने होइन, अनि मिठा मिठा कुरा गर्ने, चिल्ला कुरा गर्ने, तिनीहरूले राजालाई खत्तम पारे सर।
पछाडि चाहिँ कुरा काट्न थाल्ने। ए राजालाई खत्तम पार्ने उनकै आसेपासेले हो।
तिनीहरूले आसेपासे हो, अरू कसैले होइन सर। यहाँ देशमा त राम्रो छ, एकदमै ठिक छ
राजा त बुद्धु रहेछ नि त, अरूले उनलाई खत्तम बनाउँछन् भने देश के गर्ला नि त? फेरि प्रश्न उठेको उठेन सर।
उठे सर। त्यस कारण त राजा भनेको चाहिँ जहिले पनि जय जयकार गर्न मात्र सुन्न चाहने उनीहरूको कान, आलोचना सुन्न नचाहने, विरोध सुन्न नचाहने, विरोध गर्ने मान्छेको घाँटी बटार्ने
अब हेर्नुहोस्, पारस गाँजामा लठेर हिँडेका छन्, उनको हातमा यो देश पऱ्यो भने के होला सर?
हो।
अनि राजा चाहिँ भुत्ते होइन नि त।
उनीहरूले त संसारभरका हिप्पीहरू ल्याएर राख्छन् सर ठमेलमा, अनि त्यो बेला थियो त हिप्पीहरू पहिला गाँजा खानलाई आउँथे तपाईँको ठमेलमा त्यो बेलामा गाँजा त्यो चुरोट बेचेछ गाँजा झुन्ड्याएर राखिन्थ्यो, आउँथे हिप्पीहरू खाएर ए बस्छ यहाँ बस्थे।
होइन, कतिपयले त के भनेको छ भने अङ्ग्रेजीमा एउटा शब्द छ के सर।
अमेरिकाले भन्यो ओहो यो त नेपाल बर्बाद हुने भयो, सारा चाहिँ देशै नफर्किने भयो, त्यहीँ बस्ने भयो भनेर चाहिँ गाँजालाई चाहिँ अमेरिकाले बन्देज गर्न लाग्यो। त्यस्तो थियो नि त। गजेडिया त सारा चाहिँ गजेडियाको अवस्थामा पुगेको थियो होइन। अनि त्यसलाई ब्यान्ड गरेर चाहिँ देशलाई चाहिँ अलिकति रफ्तार दिने काम भयो। तर राजाले नै सम्पूर्ण गर्छन् भन्ने पनि होइन, सबै अब यो प्रधानमन्त्रीले पनि सबै गर्छन् भन्ने होइन, जनताले गर्ने हो त्यो सर।
सर अहिलेको अवस्थामा त नि कसैले पनि यो देशलाई समेट्न सक्छ जस्तो लाग्दैन भने जस्तो है।
हो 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 त्यो सही हो, हो
फेरि अहिले पनि चल्न त चलेकै छ नि, तर अहिले पनि हामी ग्रे लिस्टमा छौँ।
हो
यसबाट चाहिँ के अरे माथि उठ्नको निम्ति, अब ग्रे लिस्टबाट चाहिँ बाहिर आउनुको निम्ति अब ठुलो एक्सर्साइज गर्नुपर्छ।
हो
जस्तै अहिले भर्खरै क्यानाडाका राष्ट्रपति, त्यहाँका प्रधानमन्त्री चाहिँ तपाईँको एकजना मार्क कार्नो हो कि के कार्नी भन्ने छ हो, उनी जस्तो व्यक्ति चाहिँ गभर्नर हुनुपर्छ भन्ने कुराहरू आइराखेको छ।
समथिङ त्यसो हजुर।
तर यहाँ चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमाले आफ्नो मान्छेहरूलाई गभर्नर नियुक्त गर्न खोजेको छ। यो त कस्तो किसिमको राजनीति, यो खराब राजनीति भएन र सर? यसो गर्दाखेरि जहिले झगडा भएन।
राजनीतिक चलचित्र नै भएन। ठिक भन्नुभयो, किनकि अब यो अर्थतन्त्र नबुझेका, पैसा नबुझेका, देश नबुझेको, सिद्धान्त नबुझेको र अलिकति चाहिँ सारा संसार चाहिँ कसरी चलिरहेछ, कुन रफ्तारमा चाहिँ उनीहरू अर्थतन्त्र बलियो बनाइरहेका छन्, उत्पादनलाई कसरी जनतालाई जोडिरहेका छन्, श्रमलाई कसरी उनीहरूले सम्मान गरिरहेका छन् होइन। यहाँ त के छ भने प्रचण्डले चाहिँ
अब श्रमलाई जोड्ने कुरा भन्नुभयो, जस्तो हर्क साम्पाङले श्रम गरिरहेका छन्, फेरि उनकै कम्प्लेन भएको छ।
हो गरिरहेछन्। हो
अनि देश कतातिर हिँडिरहेको छ? जस्तो योभन्दा पहिले मङ्गोलिया पनि हाम्रो नेपाल जस्तै भूपरिवेशी देश हो, त्यो पनि चाहिँ तपाईँको ग्रे लिस्टमा परेको थियो।
हो हो हो
ग्रे लिस्टबाट चाहिँ बाहिर आउनुको निम्ति एक वर्ष एक्सर्साइज गर्दाखेरि ग्रे लिस्टबाट बाहिर आयो।
हो
त्यस्तो किसिमको परिवर्तन नेपाललाई चाहिएको छ। अब कहिले बालेन शाहको चाहिँ यहाँ कम्प्लेन हुन्छ सर भने यिनीहरूले देश हाँक्लाउनु र मैले त पत्याइनँ सर, अहिले जनताले पत्याएको छैन नै यो खास गरेर।
जस्तो कि तपाईँले जस्तो कि मेयर रेणु दाहालले के भने यो श्रम गरेर मात्र, सानोतिनो श्रम गरेर मात्र देश विकास हुन्न, भिजन हुन्न भनेर चाहिँ हर्क साङपानलाई गरेको देखिन्छ। तर यथार्थमा हेर्यो भने नेपाल चाहिँ श्रमद्वारा स्थापित र अहिलेको अर्थतन्त्र पनि श्रम आधारित छ। कसरी म प्रमाण गरिदिन्छु भन्दाखेरि यहाँका मानिसहरू कहाँ जान्छन्? खाडे मुलुकमा जान्छन्। के गर्न जान्छन् त्यहाँ? कुर्सीमा घुम्न जाने हो सर? बसेर कम्प्युटर चलाउने हो? केही मान्छे होलान्, तर अधिकांश के हुन्छ, श्रम गर्न जाने हो त्यहाँ।
हो।
तर यहाँ चाहिँ श्रम नगर्ने, पैसा कमाउँछ, अलिकति मान्छेले देख्छन् कि लाज लाग्छ, तर उहाँ त देखिन्न, ज्यानको बाजी लगाएर र जानेनौँ यहाँका मानिसलाई।
श्रमलाई रेस्पेक्ट गर्न हामीले जानेनौँ।
तर त्यहाँ चाहिँ फेरि श्रम गर्दा सलाम ठोक्ने, राम्रो मान्ने, त्यहाँको नेताहरूले पैसा ल्याउँदाखेरि खुसी हुने, रिमिटेन्स, ओहो ट्याक्स आयो भनेर खुसी भयो
सर बोर्डिङ स्कुलमा नि कहिलेकाहीँ सरहरूले पनि कक्षा कोठाहरू बढाउनको निम्ति विद्यार्थीहरूलाई लगाउनुहुन्छ, तर प्यारेन्ट्सहरू त पाखुरा सुर्किँदै मेरो छोराछोरीलाई चाहिँ काम लाउने भन्नुहुन्छ। फेरि श्रम कसरी जोडिन्छ? स्कुलमा चाहिँ श्रम गर्न सिकाइएको छैन।
होइन। यो चाहिँ यो यहाँको शास्त्र त्यहाँ चाहिँ श्रम गर्नुहुन्न भन्ने सिकायो। नेपालको शास्त्र नै बिग्रेको छ, हुँदैन।
ए शास्त्रले चाहिँ श्रम गर्नु हुँदैन, सानो हुन्छ भन्ने सिकायो।
यो चाहिँ सानो हुन्छ, जसले चाहिँ आएर खुट्टामा ढोक्छ, जसले तपाईँलाई वाह गर्छ, भुँडी ठुलो बनाएका मान्छे घर मान्छे हेलो के छ बाबु खाना खाइस् भन्दा त्यो महान ठुलो। तर जुत्ता सिउने मान्छे, कपडा सिउने मान्छे, झाडु लाउनु मान्छे जाऊ हुन्छ काखी गनाएका मान्छेलाई यहाँ उ गर्छ। त्यस कारण श्रमको आधारमा यहाँ चाहिँ विभेद भएको देखिन्छ होइन। श्रम यो काम चाहिँ यसले गर्ने
तर विदेशमा त फेरि त्यही नेपाली गएर लात्ताले हानेर लगाउँदा पनि ठिकै छ फेरि।
ठिकै छ भन्ने छ। त्यसकारण चाहिँ यहाँ चाहिँ नेपालको जुन संरचनाले नेपाल बनेको छ नि, त्यो संरचना नभत्काइकन चाहिँ यो देश अगाडि बढ्दैन।
हो।
जस्तो कि हर्क साङपाङले केही हदसम्म चाहिँ गरेको प्रयास गरेको उनको देखिन्छ। जस्तै उनले चाहिँ ढुङ्गा बोकेको, काठ बोकेको, पाइप बसेको मान्छे अचम्मित भयो नि त।
हो,
यहाँ मेयर चाहिँ यहाँ तपाईँको गाडीमा चाहिँ टाई सुट लाएर सुकेला मुकुला लाएर आसे पासे लाएर मिठो मिठो बियर खाँदै ऊ गर्दै कालो चस्मा लाउँदै टक्क खोलिदिने तपाईँको होइन, काहीँ दाग, काहीँ न सर्टमा दाग लगाएको छ न काहीँ दाग लगाएको छ, कुनै पनि दाग छैन हेर्नुहोस् सर।
ढोका पनि अर्काले खोलिदिने।
तर यो अचम्मको मेयर आयो, राईको छोरो बसेर पसेको छ, जे पनि बोलिरहेको छ, काठ पनि तानेको छ, ढुङ्गा पनि छ,
कसैले त पागल भनेका छन्, कसैले मूर्ख भनेका छन्।
जङ्गलीसम्म भने उनलाई जङ्गली भने त्यही माओवादीलाई जङ्गली भन्थे, अहिले जङ्गलीहरू कहाँ पुग्यो हेर्नुहोस् त, पाए ढुङ्गे मेयर पाए होइन।
ढुङ्गे मेयर भन्ने नाम पाए, उपनाम पाए।
त्यसकारण चाहिँ उनले चाहिँ श्रमलाई अलिकति देशसँग कनेक्सन गर्न देखेको छ, तर अझै त्यसले पर्याप्त पुगेको छैन।
होइन, यो जुन सरले भन्नुभयो नि, यो अत्यन्तै महत्त्वपूर्ण कुरा गर्नुभयो है।
हजुर,
यसलाई हामीले स्कुलबाटै अगाडि बढाउनु पर्दैन र?
सिकाउनुपर्छ, सानो बच्चादेखि नै सिकाउनुपर्छ सर यसलाई। हामी चाहिँ श्रमलाई आदर, जसले श्रम गर्छ उसलाई आदर गर्नुपर्छ, जसले काम गर्छ त्यसलाई हामीले नमस्कार गर्नुपर्छ। जो चाहिँ काम गर्दैन भुँडीमा ठुलो बनाउँछन्, ठुल्ठुला कुरा गर्छन्, उनीहरूलाई नमस्कार होइन, उनलाई केही नगर्ने, इज्जत नदिने।
हो,
तर श्रम गर्ने मान्छेलाई आज हामी इज्जत नमस्कार गर्न थाल्छौँ भने देश विकास हुन्छ।
लोकतन्त्रको कुरा हामी गर्छौँ, तर हाम्रो नेचरमा, हाम्रो स्वभावमा छैन त्यस्तो।
हो, जस्तो कि हाम्रो सर, जस्तो कि हामीले लुगा सिउनलाई वा हाम्रो चाहिँ जुत्ता फाट्यो भने सिउनलाई जान्छौँ नि, कहिले तपाईँले नमस्कार गर्नुभएको छ?
हो हो, छैन छैन, हामी छैन छैन, उसले नमस्कार गरोस् भन्ने हामी आश गर्छौँ।
छ त? कहिले कसैले नमस्कार गर्दैनन्। अब आशा गर्छौँ भने चाहिँ भनेको यो के छ भने हाम्रो मानसिकता यसरी हालिएको छ कि श्रम गर्ने मान्छे चाहिँ खत्तम हो। श्रम गर्दाखेरि चाहिँ तल्लो स्तरमा पुगिन्छ, जुत्ता सिउँदा तल्लो स्तरमा पुगिन्छ, लुगा सिउँदा पछिल्लो समय चाहिँ यहाँ चाहिँ नेपालमा उल्टो भइरहेको छ। त्यो लुगा सिउन्थ्यो अरू अरू पनि समुदायका मान्छेहरू जोडिएको देखिन्छ पैसाको कारणले होइन। तर चाहिँ अधिकांश चाहिँ के छ भने श्रम आधारित विभाजन भएको देखिन्छ र यो श्रम चाहिँ मान्छेले चाहिँ गरेको देखेर चाहिँ हर्क साङपाङ चाहिँ अरू मेयरको चाहिँ मनमा चाहिँ के भयो, ढ्याङ्ग्रो ठोक्यो।
सर, यो श्रमलाई रिस्पेक्ट गर्ने कुरा नि त्यसको आर्थिक सँग जोडिन्छ जोडिँदैन? जस्तो बढी चाहिँ आर्थिक रूपमा, जस्तै तपाईँले भन्नुभयो लुगा सिलाइरहेको अथवा जुत्ता सिलाइरहेको मान्छेलाई पनि, अथवा जुत्ता सिलाउँदाखेरि धेरै पैसा दिने हो भने त त्यो पनि रिस्पेक्टेड जब होला नि त।
जोडिन्छ जोडिन्छ। हो धेरै राम्रो हो नि सर। तपाईँको जो कुर्सीमा बसेर हाकिम बसिरहेछ नि, ए ग्रेडका बी ग्रेडका ए के श्रेणी भन्छ नेपालको होइन, 7औं श्रेणी 8औं श्रेणी 9औं श्रेणीको उनीहरूलाई पनि त्यो दियो भने त कुनै विभेद हुँदैन नि सर होइन। उनीहरूलाई पनि ल सरकारले चाहिँ ल सरकारले एउटा के गर्न सक्छ भने घन्टाको हामी 200 रुपियाँ नर्मल रूपमा हेरेर, जस्तै काठमाडौँमा 500 होला, 200-300 होला, वा गाउँघरको 150 होला, ठाउँ तोकेर चाहिँ घन्टाको सिस्टम चाहिँ हामीले चाहिँ किन गर्न सक्छौँ, यति घन्टा गर्दा यति काम मिनिमम, क्षमता छ नि त बढी कमाइ नै भइहाल्यो होइन। त्यो आधारित श्रम आधारित हाम्रो चाहिँ जब दिन्छौँ भने हामीले पैसा दिन्छौँ, श्रमको चाहिँ ऊ दिन्छौँ भने यहाँ त के छ भने दिन्छौँ भने चाहिँ श्रमिकहरू पनि माथि उठ्छन्,
मूल्य दिन्छ भने उठ्छन् र त्यसको सम्मान पनि हुन्छ समाजमा।
सम्मान पनि हुन्छ। यहाँ त तपाईँ 8 घन्टा मरुन्जेल काम गर्दा 500 रुपियाँ दिएर पठाइन्छ।
त्यही काम जापानमा गर्दाखेरि चाहिँ 2 लाख 4 लाख हुन्छ, कोरियामा पनि त्यति नै हुन्छ होइन?
ओ यहाँ चाहिँ किन हुँदैन सर?
हो प्रश्न।
प्रश्न यो छ त्यहाँ।
अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
हजुर
अब समग्रमा भन्नुपर्दाखेरि नेताहरूले वास्तवमै जुन खालको अहिले हाम्रो देश समेटिएको छैन, जसले जे भनोस्, दाहालजीले कुनै मञ्चबाट खोक्दै गर्दाखेरि
हो, होइन, नेताले यो देशको श्रमलाई बुझ्न सकेनन्, यो देशको मानिसको अवस्था कसरी माथि ल्याउने आर्थिक अवस्था उनीसँग त्यो भिजन पनि भएन। उनीहरूले क्रान्ति गरे, बन्दुक पड्काए, ड्याङडुङ गरे, टाङडुङ गरे, व्यवस्था परिवर्तन।
अब कम्युनिस्टहरू भनेको त उनीहरूको सिद्धान्तै श्रम थियो, तर यिनीहरू पनि पजेरोदेखि अर्को केही देखेनन् होइन सर?
तर प्रचण्डजीको हेर्नुहोस् पजेरो छ, तपाईँको माओवादीको अधिकांश फुटेर गएकाहरूको सबैको प्लटिङ छ, घर जग्गा छ, उनीहरूको चाहिँ दलालहरूसँग चाहिँ सम्बन्ध छ, उठबस छ, उनीहरूको ठुल्ठुलो होटेलमा पार्टी हुन्छ, उनीहरू राम्रो चाहिँ होटेलमा जान्छन्, राम्रो चाहिँ स्वास्थ्य सेवा लिन्छन्, जनतालाई मतलब छैन नि त।
विप्लवले त फेरि जग्गा भाडामै लिएर धान रोपिरहेका छन्, के उनले चाहिँ नाटक देखाउन खोजेका हुन् त कम्युनिस्टको नाममा?
होइन, उनी पनि अब त्यो एउटा क्रान्तिकारी जस्तो देखिएको छ, तर उनको क्रान्तिकारी चाहिँ झुटो देखिन्छ त्यो।
पुरै झुटो देखिन्छ।
हो, झुटो देखिन्छ। किन भन्दाखेरि उनी चाहिँ बन्दुकको भरमा हामीले जे पनि गर्न हुन्छ भन्ने देखिएको छ। तर उनी यदि सच्चा माओवादी हुन् भने त त्यो श्रम गर्नेको आवाज खै त ल्याउन सकेका
देश बनाउने रोड म्याप क्लियर छैन।
छैन। श्रमिकलाई खोइ, देशको अर्थतन्त्र बलियो बनाउने खोइ, बिचरा
भन्नुहुन्छ श्रम गर्ने भन्नुहुन्छ, श्रम गर्ने भन्नुहुन्छ, अब सबैलाई चाहिँ भविष्यको चिन्ता हुन्छ।
उनले त
आज श्रम गरेर के गर्नु सर?
विप्लवले त अस्ति त खसी त्यो काटेछ, ज्याम्मै काटेको देखाएको छ, त्यो भोज भतेर पो रमाछन्।
हो।
अहिले भोज भतेर गर्ने समय होइन सर, देश बनाउने समय हो नि त, होइन? त्यसरी खसी काटेर है सामाजिक सञ्जालमा खाए पनि त्यसरी चाहिँ गर्नुहुन्न थियो नि त। अब जम्मै काटेका छन्। अनि यसरी चाहिँ अब देश बन्दैन हेर्नु। त्यसकारण चाहिँ एकले अर्कोलाई विरोध गरेर बन्दैन।
श्रम गरे पछाडि त्यो नागरिकलाई उसको जीवनको भविष्यको चाहिँ चिन्ता नहोस् न, होइन?
हो सही,
अहिले चाहिँ तपाईँको हर्क साम्पाङको पछाडि लागेर श्रम गरौँला अथवा विप्लवको पछाडि लागेर चाहिँ श्रम गरौँला, तर भोलि गएर चाहिँ हामीलाई 50 लाख 1 करोडको बिरामी लाग्यो, जस्तै किडनी फेल भयो भने उनले दिन्छन् त?
मऱ्यो त्यो मऱ्यो, यो नेपालमा मऱ्यो।
अनि हो यही फेल हो कि होइन?
तर अमेरिकामा तपाईँ जानुभयो, हो यो सिस्टमै फेल हो,
श्रम गर्ने भन्ने चाहिँ भन्नुहुन्छ उहाँहरू, तर श्रम गरिसके पछाडि त्यो नागरिकले भोलि गएर चाहिँ चिन्ता गर्नुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ छैन होइन त?
होइन? वातावरणै छैन नि सर, श्रम गर्ने नेपालमा वातावरणै छैन।
यिनीहरूमा
उनीहरूले त्यो धरातल स्थापना गर्न सकेका छैनन्।
कम्प्लिट प्याकेज ल्याउनु पर्यो।
ल्याउनु भयो जस्तै कि तपाईँले मैले 15 वर्ष पत्रकारिता गरेँ भने होइन, गरिसकेको छु, तर पनि के छैन, मेरो पनि कुनै सुरक्षित ऊ छैन वा कुन त्यस म जस्तै अरू श्रम गर्ने मान्छेहरूको यहाँ कहाँ छ त?
हो, सरले अहिले सत्य कुरा बोल्नुभयो।
अनि त्यसकारण चाहिँ यहाँ चाहिँ के छ मान्छेलाई अब सङ्कट छ।
हो भनेपछि हर्क साम्पाङलाई पनि तपाईँ त्यही भन्नुहुन्छ, तपाईँको श्रममा हामी पनि जोडिन चाहन्छौँ, तर हाम्रो भविष्यको ग्यारेन्टी तपाईँ कसरी गर्नुहुन्छ?
हो नि, हो होइन, हो त्यही हो नि, हो नि, हो नि।
विप्लवलाई पनि तपाईँ त्यही भन्नु चाहनुहुन्छ होइन?
यो अब सबै नेताहरूलाई एउटा चाहिँ नैतिक प्रश्न के छ भन्दाखेरि तपाईँहरूले जनताले श्रम गर्दाखेरि के पाउँछन् त? तिमीहरूले ट्याक्सी लिन्छौ, तिमीहरूले चाहिँ यो लिन्छौ, त्यो लिन्छौ, पसिना लिन्छौ, नेपाली जनताको रगत लिन्छौ, तिमीहरूले त्यो ढिकुटीमा परिचालन गरेको अहिलेसम्म हामीले प्रयोग गर्न पाएको छैन नि त।
त्यति सामान्य पनि बुझेका छैनन् यिनीले।
अनि त्यो ढिकुटीमा उनीहरूको हालीमुहाली हुन्छ, उनीहरूले कसरी हाल्ने, कसरी खाने, कसरी थुपार्ने सम्पूर्ण उनीहरूले ढुकुटीमा उनीहरूको राज्य छ, राज छ।
छ।
त्यो राज चाहिँ उनीहरूले मात्र खाने, जनतालाई चाहिँ किन दिन सकेन, किन बाँड्न सकेन? जनतालाई त्यो पैसा चाहिँ वास्तवमा के हो भने ट्याक्स भनेको चाहिँ जनतालाई त्यति नै मात्रामा फिर्ता गर्ने हो नि, तर उनीहरूले त्यो गर्न सकेनन्। त्यसलाई त डबल गरेर चौगुना गरेर त जनतालाई फर्काउनु पर्ने हो, त्यो फर्काउन सकेनन्। त्यस कारण यो नेताहरू असफल भइसकेका छन्। र अहिले अब 84मा हामीले के अभियान थाल्नुपर्छ भने असल मान्छेहरू, भिजनरी मान्छेहरू, बुद्धिजीवी मान्छेहरू, देशलाई प्रेम गर्ने मान्छेहरू आउने मान्छेलाई दिनुपर्छ।
एउटा कम्प्लिट प्याकेज लिएर आउनु पर्यो।
गुन्डागर्दी गर्ने, क्याप्चर गर्ने, मै हुँ भन्ने, तान्द्रे मन्द्रे बल भएकाहरूलाई अब जनताहरूले चाहिँ त्यसलाई पाखा लाउनुपर्छ र सभ्य देश हामीले बनाउनुपर्छ।
हस्, यहाँलाई समय र सम्बन्धको लागि धन्यवाद।
हस्, धन्यवाद।